समयमा कसरी हाम्रो जीवनलाई राम्रो पार्ने त? अब अहिलेको उपभोक्तावादी जुन परम्परा छ, चलन चल्ती छ, त्यसले के गर्यो त भन्दाखेरि यसरी वस्तु तथा सेवामा खरिद गर्न लगायो। त्यसपछि तपाईँलाई के भनिएको छ? तपाईँले दर्शन पनि पढ्नु हुँदैन, तपाईँले योग ध्यान सत्सङ्ग पनि गर्नु हुँदैन, तपाईँले जीवनको बारेमा सोच्नु हुँदैन, तपाईँले सबकन्सियस माइन्डलाई उठान गर्ने खालका योगका र हाम्रा ग्रन्थहरूका दिव्य अमृतमय सूत्रहरूलाई पालन गर्नु हुँदैन। किन हुँदैन? काम गर पैसा ल्याऊ, काम गर पैसा ल्याऊ। अझ यो देशमा त त्यति छैन होला, अस्ट्रेलिया अमेरिका चाहिँ रक्सीको खोलो बग्ने देश, खोलो बग्ने भन्दा खोलै बग्ने होइन कि यहाँभित्रबाट खोलो बगाउने देश के। 7 दिनसम्म काम गर्यो, यो शुक्रबारसम्म काम गर्यो, अनि शुक्रबार शनिबार, शुक्रबार भेट्दा ह्याप्पी फ्राइडे भइहाल्यो, अनि स्याटरडे विकेन्ड भइहाल्यो, अनि त्यसपछि सन्डे झन् ठुलो भोलिपल्ट काम गर्न जाने, अब यसरी उसरी भनेर अर्को चाहिँ तपाईँको भयो होइन। अनि तपाईँको 5 दिन काम गर्यो, शुक्रबार सुरु गर्यो, तलब थाप्यो, अनि तपाईँको सोमबार बिहानसम्म सबै सकिन्छ, रित्तै हुन्छ होइन जम्मै। अनि त्यसपछि फेरि काममा गयो भनेपछि तपाईँ के हो? सुखिलो मजदुर बन्नु भएन। तपाईँ आऊ, नसामा लाग, खाऊ र तिमी आफू पशु जस्तो बन, तर तिमीले संसारको ज्ञान विज्ञान दर्शन साहित्य सिर्जनामा लाग्ने होइन भनेर प्रपञ्च गरिएको छ कि छैन? त्यस कारणले गर्दा एउटा सचेत मान्छेले के गर्ने, के यसैमा लाग्ने हो, के नसामै लाग्ने हो, के यही वस्तु सेवाकै हामी लतमा लाग्ने हो त, कसरी हामी अघि बढ्न सक्छौँ त? त्यो कुरा सोच्नुपर्ने चाहिँ आजको युवाको र तपाईँ हाम्रो दायित्व हो। हेर्नुहोस्, ठुला दर्शन पढेर ठुलो ज्ञान, ठुलो ठुलो नबुझिने कुरा शैलीका तपाईँ फिलोसफी कुरा गरेर जीवन परिवर्तन हुँदैन। जीवन परिवर्तन गर्नलाई पहिला तपाईँले जान्नु पर्यो समय अत्यन्त कम छ। यो समयमा मैले आफ्नो आत्मरूपान्तरण गर्नको लागि आजैबाट कसम खाएर म गर्छु भनेर लाग्नु पर्यो। सक्नुहुन्छ? सक्छौँ, अवश्य सक्छौँ। सक्नुहुन्छ? अवश्य सक्छौँ। नयाँ वर्षको दिन पनि छ, तपाईँको राम्रो काम गर्नलाई नयाँ वर्षै आउनुपर्छ भन्ने छैन, तर एउटा बहाना पनि हो नयाँ वर्ष। हेर्नुहोस्, त्यस कारणले यो अति उत्तम समयमा आइपुगेको छ। हेर्नुहोस्, तपाईँले आफूलाई नसाबाट पार पाउने, तपाईँले आफूलाई नराम्रो कुराबाट, खानाको चाहिँ नचाहिने यो चाहिँ लालचबाट मुक्त हुने उत्तम अवसर हो। हेर्नुहोस्, र त्यस कारणले जहिले पनि तपाईँले प्रपञ्च गर्नु पर्यो कि आजबाट म चाहिँ एउटा नयाँ मान्छेलाई बिउजाउँछु म भित्रको भनेर। पहिला पहिला चाहिँ के हुन्थ्यो, नेपालकै हेर्नुहोस्, नेपालमा राजदरबारका राजाका छोराहरूलाई बर्बाद गर्नलाई के गरिन्थ्यो? उसलाई शत्रु लाएर नै हुँदैन थियो, उसलाई अन्त लगाएर नै हुँदैन थियो। के गर्ने भन्दाखेरि रक्सीका बोतलहरू, मदिराहरू अनि सुरा सुन्दरीहरू टक्र्याइदिएपछि युवराजहरू मक्ख पर्ने भयो, अनि शासन आफूले गरेर गर्ने बाहिर गएर हेर्नुहोस् होइन। अनि उनीहरूलाई के हो, ओहो मलाई त मान गरेको, ओहो खाना पाइयो भन्ने हो, तर त्यो चाहिँ के गरेको हो, बिगारिएको हो नि त, उसलाई लतमा लगाइएको हो नि। अनि आफू गएर शासन गर्ने। र नेपालको मात्र होइन, संसारका चाहिँ दरबारमा चाहिँ विलासितामा राखेर मान्छेलाई बिगार्ने काम गरिन्थ्यो युवाहरूलाई होइन, जसले चाहिँ शासन गर्न हो। त्यस्तै गरेर अहिले पनि तपाईँ हामीलाई बाहिर के छैन, रक्सी पनि छ, मदिरा पनि छ, नसाहरूका विभिन्न तरिका नसाहरू छन्, अनि त्यसमा लागिरहोस् मान्छे र एउटा चाहिँ घर काम काम घर गरिरहोस् त्यसले, तर जीवन र दर्शनको बारेमा नसोचोस् भन्ने खालको डिजाइन गरिएको छ। तर एउटा सचेत मान्छेले जसरी पिपललाई फोडेर पिपल निस्किन्छ, के अरे ढुङ्गालाई फोडेर पिपल निस्किन्छ, त्यस्तै गरेर तपाईँ जहाँ रहनुहोस्, कतारमा होस्, अरबमा होस्, जहाँसुकै होस्, नेपालमा हुनुहोस्, कुनै गाउँ बस्तीमा हुनुहोस्, तपाईँले पहिलो के गर्नु पर्यो भने अब समय कम छ, मैले जिन्दगीमा एउटा नवीन कुरा ऊर्जालाई जागरण गर्नु छ भनेर हेर्नुहोस् होइन। अब तपाईँहरू सबै योगी हुनुहुन्छ, तर ढुक्क नहुनुहोस्। योग गर्न सुरु गर्यो, जिन्दगी बन्यो भने ढुक्क नहुनुहोस्। तपाईँको जिउ फ्लेक्सिबल हुँदैमा सबै मुक्त हुने भन्दा सर्कसमा त जम्मै जिउ मर्कने कति छन् कति, ती सबै मुक्त हुनुपर्ने सर्कसमा बन्ने होइन। माउसुलीले कसरी मर्काउँछ होइन, सर्पले कसरी मर्काउँछ जिउ। यो योग भनेको त अहिले आसनमा आउनुभयो तपाईँहरू, आसनबाट चाहिँ वृत्ति निवारण गर्दै जाने हो। यो त बेसिक हो, क ख ग घ सिकियो, क ख ग सिकेर ग्रन्थ लेख्नु छ हामीले। त्यस कारणले यो आसन गरियो आउँछ, ए यो गरे हो नि त्यो त उहीँ नेपालमै आउँछ, सूर्य नमस्कार नै आउँछ नि त्यो, ल यो होइन आउँछ नि ल भन्यो होइन। तपाईँलाई नुहाउन आउँछ, नुहाउन नआउने मान्छे को छ र यहाँ होइन? तर त्यो मान्छेले नुहाउन बिर्स्यो 2 दिन भने के हुन्छ, जिउ गनाउँछ। नुहाउन त आउँथ्यो नि उसलाई, नुहाएन नि, त्यही भएर गनायो। त्यस्तै गरेर योग आसन त सबैलाई कण्ठ छ नि होइन। अझ हामीले अल्पज्ञानी के हुन्छ, भयङ्करी भनिन्छ होइन, कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा हेर्नुहोस् होइन भनिन्छ अझ। त्यस कारणले कम्तीमा हामीले त्यसको गहिराइमा जानु पर्यो। यो त सुरुवात हो, यो त यात्राको सुरुवात हो, यात्राको सुरुवात हो। त्यस कारणले योग भनेको के हो त, चित्तवृत्ति निरोधक भनेर हामीले चाहिँ भन्छौँ, चित्तवृत्ति निरोधक भनेर। त्यसलाई कसरी त भन्दाखेरि संसारका सारा विधि छन्, त्यो मध्येको एउटा विधि हो। त्यसलाई तपाईँहरू शुक्रबार अथवा कुनै एक बार आएर गरेर मात्रै हुन्थ्यो, त्यो त जीवनको एउटा पर्याय बन्नु पर्यो, जीवनको अभिन्न अङ्ग बन्नु पर्यो तपाईँहरूको। र जहिले पनि तपाईँहरूले खाना नखाइकन घरबाट निस्केको दिन थाहा छ अथवा खाना नखाइकन गएको दिन थाहा छ? छैन नि। खाना खान कहिले बिर्सिया छैन। ल त्यो कुरो खाना त अपरिहार्य भयो अरे। ल दाँत माझ्न बिर्सेको दिन पनि छ त? छैन नि। दाँत माझेन भने मुख गनायो भनेर के के गरेर पनि माझेरै आउनुहुन्छ जसरी पनि। समय चाहिएको छ? छैन नि त्यसलाई। अनि तपाईँको भनेपछि प्राथमिकताको कुरा हो, यसलाई पार्ट अफ लाइफ बनाउनु पर्यो। एउटा मान्छेलाई चाहिँ जे कुरा उसले खोज्दै हिँडेको छ त्यही पाउँछ भनिन्छ, हेर्नुहोस् होइन। एकजनाले भन्नुहुन्थ्यो तपाईँको चाहिँ एउटा एकदम शराबले चाहिँ नसामा एकदम नसा लाए मान्छे, नसा नभई नहुने मान्छेलाई बिहानै उसको खल्ती सबै रित्याइदिनुहोस्, उसको पैसा सबै लुटिदिनुहोस्, त्यसपछि बजारमा छोडिदिनुहोस्, तर पनि उसले बेलुका जे जे गरेर भए पनि खाएर मातेरै आएको हुन्छ, पत्ता लाएरै आएको हुन्छ। भनेपछि उसले कसरी गर्यो त भन्दा मन कहाँ छ त्यहीँ गरेर हेर्नुहोस्। दार्शनिक सुक्रेट्सलाई भनिएको थियो, अनि उनको चेलाले गुरु मलाई चाहिँ ज्ञान सिकाइदिनुहोस् न भनेर। अनि ज्ञान के हो, ज्ञान सिकाइदिनुहोस्, म कति भड्केँ, कतातिर गएँ, सबैतिर गएँ, ज्ञानै भएन, लौ न सिकाइदिनुहोस् भनेपछि ल उनी चाहिँ खोलामा स्नान गरेका थिए अरे, यहाँ आऊ त एकचोटि भनेर। किन भनेर उहाँ गएको अरे, यहाँ बस्छ भनेर बस्दा बस्दा उहाँको चाहिँ टाउको एकछिन थिचिदिनु भयो अरे पानीभित्र। अनि त्यसपछि यसो गर्दा गर्दै गर्दा गर्दै भइसक्यो, अझ थिच्या थिचै छ, थिच्या थिचै भयो अरे। अनि त्यसपछि चाहिँ अन्तिम भएपछि उहाँले निकालिदिनु भयो अरे। अनि शिष्यले सोधेर अनि के गरेको यस्तो, मैले ज्ञान सिक्न आएको तपाईँले त मार्नै पो आँट्नुभयो भनेपछि होइन, यसको सिकाइको एउटा छ, यो के भनेदेखि तिमीले त्यो पानीभित्र बस्दाखेरि के सोच्यौ होइन, के चाहिँ सोच आयो तिमीलाई, श्रीमती सोच्यौ कि छोराछोरी सोच्यौ कि खानेकुरो सोच्यौ कि के चाहिँ सोच आयो त तिमीलाई भन्दाखेरि उसले कहाँ सोच्नु, यहाँ सासै प्राणै जाला जस्तो भयो, त्यही कतिखेर माथि निस्किने मात्रै सोचेँ भनेर भनेर उसले होइन, हो कतिखेर माथि निस्किने मात्रै सोचेँ भनेर उसले हो। त्यस्तै गरेर संसारमा तिमी जुन बाटोमा लाग्छौ नि त्यो बाटोमा कसरी पुग्ने भनेर हरेक कुरा हरेक दिन त्यही नै गन्तव्य बनाएर हिँड, जसरी पनि सिक्छ तिमीले होइन। मान्छेलाई समय चाहिने होइन र तपाईँको सोचलाई बनाउनु पर्यो त्यो विषयमा। भनेपछि आज हामीले पनि के गर्न सक्छौँ त जीवनलाई महान बनाउने दिशामा भने अबको 5 वर्षमा के बन्ने भनेर समय निकाल्नु पर्यो। हेर्नुहोस्, हामी बाँचिरहेका छौँ, के बाँच्नको लागि बाँचेका हौँ हामी? आज बाँच्नलाई त कुकुर बिराला झिँगा साङ्ला सबै बाँचेका छन्, तर तपाईँले आफूले आफैलाई समय दिनु पर्यो। केही भन्यो भने व्यस्त छु, समाजसेवा नि गर्छु, यो सङ्घ संस्था नि काम छ, छोराछोरीलाई टाइम दिनु पर्यो भन्नुहुन्छ होइन, धेरैको जवाब त्यहाँ आउँछ। तर तपाईँको 5 वर्षमा तपाईँले के बन्ने भनेर कहिले समय पाउनु भएको छ? छैन। समय भयो भने कि 52 पत्ती खेल्छौँ होइन, हिजो देखियो यहाँतिर, तपाईँहरू त खेल्नुहुन्न अरू कोही, अनि कि चाहिँ केही गर्ने समय नै छैन भन्ने, कि चाहिँ अनुहार पुस्तिका हेरेर होइन हामी बसिरहेका हुन्छौँ भनेपछि अरू कुराहरू पनि समय गइरहेको हुन्छ। तर हामीलाई हाम्रै लागि समय दिएको छ कि छैन हामीले, त्यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, त्यस कारणले एउटा सचेत मान्छेले उसले अबको 5 वर्षभित्रमा के बन्ने भन्ने कुरा चाहिँ तय गरेको हुन्छ हेर्नुहोस् होइन। त्यस पछाडि त्यो तय गरेर त्यो प्राप्तिका लागि तपाईँले के गरिरहनु भएको छ एभ्री डे, त्यो कुरा हुनु पर्यो तपाईँमा हेर्नुहोस् होइन। नभए तपाईँले चाहिँ संसारलाई समय दिनुभयो, अब खोइ आफूलाई समय, त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ के भयो त भन्दा त्यसलाई पालना गर्नको लागि के गरिरहनु भएको छ त एभ्री डे होइन, र त्यो हुनु पर्यो। अनि अब सबै कुरा हाम्रो चाहिँ मान्छे त्यो भइसकेपछि बल्ल तपाईँले त्यो अनुसारको योजना बन्न सक्नुहुन्छ एउटा कुरा। अनि अरू कुरा तपाईँको के हुनु पर्यो त भन्दा जति जे गरे पनि असल मान्छे भन्न सक्नु पर्यो। असल सबैलाई थाहा छ, असल मान्छे नै त्यसो नि म भन्ने लाग्छ। मैले समाजसेवा गरिरहेको छु, दान गरिरहेको छु, साथीलाई नराम्रो बोलेको छैन, म असल भइन र भन्ने लाग्छ नि सबैलाई होइन, आम मान्छेहरूलाई यही हो, औसत मान्छेहरूलाई। तर औसत मान्छेभन्दा माथि उठेका मान्छेहरूको के हुन्छ त भन्दाखेरि औसत मान्छेभन्दा माथि उठेका मान्छेहरूको दिनचर्या तपाईँले वेस्टर्न पण्डितहरू फिलोसोफरहरूको हेर्नुहोस्, स्टिभ जब्स, थोरो, तपाईँको George Bernard Shaw, Leo Tolstoy, Einstein, सबैको जिन्दगीलाई हेर्नुहोस्। अथवा पूर्वीय साहित्यका पूर्वीय दर्शनका हाम्रो विज्ञ आराध्य प्रातः स्मरणीय ऋषिहरूलाई सम्झिनुहोस्, तपाईँले चाहिँ रामतीर्थलाई सम्झिनुहोस्, गुरु नानकलाई सम्झिनुहोस्, कवीरलाई सम्झिनुहोस्, विवेकानन्दलाई सम्झिनुहोस्, तपाईँले कृष्ण रामको चाहिँ सबैको दिनचर्या हेर्नुहोस्, उहाँहरूको के छ त भन्दाखेरि बाँच्ने शैली फरक छ अरूको भन्दा। र जो आम मान्छे आम भिड बाटोमा हिँड्छ नि त्यसले केही गर्दैन, हराउने हो। हेर्नुहोस्, आयो खायो, दुई चार पैसा कमाउला, कसैले 3टा घर बनाउला, कसैले 2टा घर बनाउला, बास संसारमा यस्ता घर बनाएर जाने, कति आए कति आए गए, हेर्नुहोस् यसो परिवार पालेर जाने, अनि कति गए कति गए। र के कुरो चाहिँ हुनु पर्यो भने वृत्ति निवारण हुनु पर्यो। धर्म हुनलाई समाजसेवा राम्रो कुरा हो, तर वृत्ति निवारण के त भन्दाखेरि तपाईँले 10 वर्ष अगाडि तपाईँमा कति रिस थियो, अहिले पनि त्यति नै रिस अझ बढ्यो होला कतिको त होइन।
10 वर्ष अगाडि 20 वर्ष अगाडि जति लोभ थियो अझ बढ्यो। तपाईँ कतिको समाजसेवी त हो नि, तर लोभ घटेको छ त छैन नि, रिस घटेको छ त छैन नि, बेचैनी घटेको छ त छैन नि। हो, त्यसलाई कसरी घटाउनु त भन्दाखेरि हो वर्कआउट गर्नु, इनर वर्कआउट भनेको त्यसलाई भन्छ होइन। त्यसलाई इनर वर्कआउट कसरी गर्ने त? बाहिर त कन्स्ट्रक्सनमा काम गर्यो, कत्रा कत्रा घर बनाइयो, हेर्नुहोस् यही हातले यही नेपालीको पसिना सिन्चेर अरब कतार खाडी राष्ट्रहरू बने र अरू देशहरूमा पनि यस्तै भइरहेछ भने भित्रको बनाउनु पऱ्यो नि, भित्री मनमा पनि भित्रको पनि इन्जिनियरिङ गर्नु पऱ्यो, भित्र पनि कन्स्ट्रक्सन गर्नु पऱ्यो। कसरी गर्ने त कन्स्ट्रक्सन भन्दा चित्तलाई निवारण गर्ने। निर्विकार कसरी बन्ने त भन्दाखेरि अब त्यसलाई माझ्नु पऱ्यो। माझ्ने कसरी भन्दाखेरि पहिलो कुरो सूत्रको 9वटा सूत्र हामीले चाहिँ यसलाई रिसर्च गरेका छौँ। त्यसलाई अभ्यास गर्दाखेरि चाहिँ 9वटा सूत्रमा चाहिँ पहिलो सूत्र भनेकै तपाईँले जे देख्नुहुन्छ, जहाँ जानुहुन्छ, जस्तो परिस्थिति आउँछ त्यसको उज्यालो पक्षलाई हेर्ने। हेर्नुहोस् जहाँसुकै जानुहोस् होइन। जस्तो मानिलिउँ आज शुक्रबार एम्बेसीमा आइयो, प्रोग्राम सत्सङ्ग गर्यो, कतिलाई जानलाई ढिला भइरहेछ, कतिलाई के भइरहेछ भने अब त्यही कुरालाई राम्रोसँग कसरी हेर्ने त भन्दाखेरि त्यही कुरालाई राम्रोसँग हेर्न सकिन्छ। ओहो, जिन्दगीका कति दिनहरू त्यसरी फोकटमा गए, काहीँ कसैलाई बनाउनमा गए, कहीँ झुटा मान्छेहरूलाई सहयोग गर्नमा गयो, काहीँ नचाहिने मान्छेलाई प्रचार गर्नमा गयो। कम्तीमा जीवन र दर्शनलाई बुझ्ने कामको लागि त हामी 1 घन्टा 2 घन्टा होइन, जिन्दगी नै समर्पण गर्न 2 दिन 3 दिन पनि गर्न सकिन्छ भने ढिला भएर के गर्छ त? भोलि सबै त जाने नै हो। संसारमा काम सकेर गएको को मान्छे छ? कोही पनि छैन होइन। त्यस कारणले अलिअलि काममा कम्प्रोमाइज गर्दा के फरक पर्छ त भनेर तपाईँले त्यही कुरालाई सकारात्मक रूपमा हेर्न सक्नुहुन्छ होइन। अरू कुरो चाहिँ जस्तो अघि भर्खर चर्चामा आयो, नेपालीहरू चाहिँ स्वास्थ्य परीक्षण गर्नलाई एकदम अन्तिम परेपछि आउँछन् भनेर होइन। त्यही कुरालाई नकारात्मकले हेऱ्यो भने नेपाली स्वास्थ्य सम्बन्धी चेतनै छैन, खत्तम, अन्तिम भएपछि जान्छ, पैसा धेरै लाग्छ भन्यो भने नकारात्मक तरिकाले। त्यही कुरालाई सकारात्मकले हेर्नुहोस् त, कस्तो सहनशील, कस्तो धैर्य नेपालीहरू। सकभर सरकारको पैसा खर्च नगरिदिउँ, सकभर स्वास्थ्यको दुरुपयोग नगरौँ औषधिहरूको भनेर सकेसम्म अरू आयुर्वेदिक र प्राकृतिक घरेलु चिकित्सा गर्नुहुन्छ, अन्तिममा केही लागेन भने मात्रै उपचारमा जानुहुन्छ। त्यही नै कुरा सकारात्मक हो। जे कुरो आउँछ तपाईँले राम्रो गर्नु पर्यो। तपाईँले संसारमा पर्फेक्ट भएर खुसी हुने भन्ने कुरो काहीँ कहिले पनि छैन संसारमा, हेर्नुहोस् होइन। त्यही भएर संसारमा धनी देशहरूमा बढी बेचैनी र रोग, निराशा र चिन्ता छ भने गरिब देशहरू जहाँ चाहिँ के छ, सुख शान्ति छ, जे भए पनि स्वीकार गर्न सक्छन्, उनीहरू खुसी छन्। हेर्नुहोस् भुटानले नै सुरु गरिदियो, हाम्रो देशको नजिकबाट भुटानले चाहिँ के हो, ग्रस डोमेस्टिक ह्याप्पिनेस भनेर होइन। अरू देशले ग्रस डोमेस्टिक प्रोडक्ट ठुलो हुने देश मात्रै ठुलो भन्यो भने हाम्रो छिमेकी भुटान भनौँ, छिमेकीले नै ह्याप्पिनेसको इन्डिकेटर बनाउनु पर्छ भन्थ्यो। हामी सबै चाहिँ ह्याप्पिनेसमै रहन सक्छौँ। हामीसँग खुला समय छ, खुला उदार भाव छ, वसुधैव कुटुम्बकम भन्छौँ हामी, विश्वका सारा मान्छेहरू दाजुभाइ भन्छौँ हामी। त्यस कारणले गर्दा पहिलो सूत्र भनेको खुसी हुनको लागि भोलि भेट होला नहोला जे होला, पहिलो कुरो भनेको हामीले राम्रो उज्यालो पक्ष, र अङ्ग्रेजीमा भन्ने गरिन्छ train your mind to see a good things all the times. हरेकचोटि एकचोटि गरेर हुँदैन। सकारात्मक बन्छु भन्यो फेरि नकारात्मक कुरा आइहाल्छ, सकारात्मक बन्यो अँ हो है त्यो बच्चा खराब थियो नि त्यही त त्यो, फेरि नकारात्मक गइहाल्यो होइन। अनि तपाईँ कसरी भयो भन्दाखेरि त्यो चाहिँ हाम्रो दिमाग नै त्यसरी नै बाल्यकालदेखि ट्रेन गर्दै आइयो हामीलाई। कि कस्तो ट्रेन भयो भने अरूको राम्रो हेर्नु हुँदैन है, अरूको खुलेर त प्रशंसा गर्ने बानी नै छैन। कसैले केही राम्रो गर्यो भनेदेखि के हुन्छ, ए त्यो बच्चाले के के गरेर पो कमायो, कहाँ गतिलो तरिकाले कमायो भने हानिदिइहाल्यो त्यहाँ हेर्नुहोस् होइन। कसैले केही राम्रो गरेको छैन, मानव राम्रो पदमा पुगेको छैन भने कहाँ कति घुस खुवाएर कस्तो गरेर गएको नि, कहाँ बुद्धिले गएको भनिदिन्छ हेर्नुहोस् होइन। जे गरे नराम्रो चाहिँ सोच्ने मान्छेले गर्दाखेरि हाम्रो कल्चरै अहिले नेगेटिभतर्फ बगिसक्यो। यो युगको अधिकांश कल्चर। तपाईँ नै भन्नुहोस् त ल, तपाईँको साथीभाइहरूले खुलेर तपाईँको प्रशंसा गर्ने मान्छे नै कति छ यहाँ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ जतिजनालाई सुनेर बसेका छौँ, आजबाट एउटा कसम र सङ्कल्प गरौँ, म यो नराम्रो गरेर पनि के हुन्छ, आफैलाई घाटा हुँदो रहेछ। जे छ त्यो त परिवर्तन हुँदैन नि त। उसले जसरी कमाए जे गरोस्, जसरी राम्रो बनोस् नबनोस्, मैले भनेर नभनेर उसको परिवर्तन आउने होइन। मलाई चाहिँ नराम्रो असर पर्दो रहेछ, मैले नेगेटिभ कुरा गरेँ भनेदेखि, मैले नराम्रो साइड हेरेँ भने। त्यस कारणले सके राम्रो गर्ने, नसके नराम्रो नगर्ने, सके धर्मको दियो जलाऊ, नसके कसैको मन नजलाऊ, सके प्रशंसा गरौँ खुलेर, नसके मौन रहौँ मन परेन भने। र सबभन्दा ठुलो कुरो त्यही हो। र जो मान्छे परिस्थिति जे घटना आउँछ त्यसभित्रको राम्रो कुरा के हो भनेर चाहिँ लिने प्रयास गरौँ होइन। र त्यो भयो भने चाहिँ असाध्यै राम्रो। काहीँ भेटघाट गर्नु गयो भने आफ्नै कुरा सुनाउनु मन लाग्छ, कम्तीमा एकछिन बस्न पाएछ, उसभित्र ज्ञान गइरहेछ, एकछिन सुनाउन त त्यो फाइदै हो नि आफूलाई, आफ्नो कुरो त आफैलाई थाहा छ नि, किन सुनाइरहनु पर्यो होइन। कि नभनी नहुने काहीँ सुधार्नै पर्ने त्यस्तो अवस्था छ भने पो त, नभए त सुन्नु नै मौन रहनु नै के हो। त्यस कारणले ज्ञानीले, मूर्ख मान्छेले चाहिँ कहिले बोल्ने भन्ने थाहा हुन्छ अरे, ज्ञानीलाई चाहिँ कहिले चुप लाग्ने भन्ने थाहा हुन्छ अरे।
हैन? चुप लाग्नु पनि, मौन रहनु पनि एउटा ठुलो ज्ञानको कुरा हो। र जहिले पनि पहिलो सूत्र अनुसार हामीले अब कतारमा छौँ, कतिलाई भइरहेको होला यही बेचैनी, ए बर्बाद भयो, अरू देश जान पाइएन, यो परिवारसँग बस्न पाइएन, यहाँ आइएछ दुःख भएको छ भनेर त्यही नराम्रो हेर्नु भने त्यही दुःख भयो। अरू कुरो के हेर्नुहुन्छ, संसारमा मान्छेको चाहिँ खानालाई पुगिरहेको छैन, काम पाइरहेको छैन, यहाँ आउन चाहेर पनि कति आउन पाइरहेको छैनन् भनेपछि यहाँ आउने त भाग्यमानी नेपाली मध्येको एक हो। अथवा तपाईँले तपाईँको श्रमलाई विश्वको एउटा टुक्रामा, देश बिर्सिनुहोस्, भूगोल बिर्सिनुहोस्, यहाँका मान्छेलाई केही त सेवा गरिरहनु भएको छ नि तपाईँले। जहाँ बत्ती बलेको छैन त्यहीँ नै उज्यालो पार्ने त हो नि। यहाँ तपाईँले खाँचो छ, यहाँ गरिरहनु भएको छ। अनि कामले सानो ठुलो केही पनि हुँदैन। ठुलो काम गरेर त्यो चाहिँ 300,000 चाहिँ महिनाको खाए पनि, अनि डलर 300,000 खाए पनि, मुस्किलले चाहिँ गुजारा चल्ने कमाए पनि आखिर जाने त बाटो एउटै हो, लिएर जाने पनि केही होइन। अनि तपाईँले मुख्य कुरो चाहिँ के हुनु पर्यो, जे गर्दा होस् कर्ममा नबाँधिएर काम गर्नु पर्यो। दोस्रो कुरो के रहेछ, एउटा त पहिलो कुरो जे प्राप्त हुन्छ त्यसमा खुसी हुने, स्वीकार गर्ने, जहाँ जो मान्छे छ त्यसको राम्रो साइड हेर्ने। दोस्रो कुरो जे पाइला चाल्यो कर्मबन्धनमा नपर्ने, राम्रो नराम्रो काम कर्मबन्धन भनेको के हो त्यसैमा कन्फ्युज आउन सक्छ, तर सरल वाक्य छ। कर्मबन्धन भनेको जुन कुरा प्रकृतिको विधानले गर्न नहुने कुरा, राज्यको भने होइन मैले, प्रकृतिको विधानले गर्न नहुने कुरा, मनले नगर भनेको कुरा, आत्माले नगर भनेको कुरा अथवा आम मानिसहरूको अहित गर्ने कुरा गरियो भने त्यसले ढिलो चाँडो तपाईँलाई घाटा पुर्याउँछ, बन्धनमा कहीँ न कहीँ गएर पे गर्नै पर्छ। त्यस कारणले भनिन्छ जहाँ गए पनि, बर्मा गए नि कर्मसँगै, नेपाल गए कर्मसँगै, नेपाल गए कपालसँगै। अनि अङ्ग्रेजी भनिन्छ कर्म नेभर फर्गेट your address. तपाईँ जहाँ गए पनि तपाईँको एड्रेस बिर्सिँदैन कर्मले, कतार आयो नि एड्रेस पत्ता लगाएर तपाईँलाई सजाय दिन आइपुग्छ।